हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज दसैँमा आइसकेको छु नयाँ भ्लग लिएर। अनि हामी चाहिँ यहाँ होटलमा बसेर आज चाहिँ हामी जाने सिक्किममा होइन। अनि सामानहरू चाहिँ किनिरहेको छौँ। अनि त्यो अब त्यहाँ रिसिभ गर्दै गर्दै जानुपर्ने छ। अनि अलिअलि के के गमलाहरू पनि लानुपर्ने छ, त्यो पनि अब अहिले हेर्छु। त्यही हो, अब चाहिँ सिक्किमतर्फ लाग्ने आज चाहिँ फाइनली। हामी चाहिँ उठिसक्यौँ, अब सबै प्याकिङ भइसक्यो। यहाँ सामानहरू छ अनि बाहिर पनि छ सामानहरू। त्यही हो, एकछिनमा भेट्छु ल। मेरो छोरा र बुढा चाहिँ यहाँ उयो खाँदैछ चिया र बिस्किट। मेरो छोरा चाहिँ बिहानै भोक लागेछ अनि मामा माम खाने नि भन्दै थियो। हिजो त्यही केएफसी खाएर सुतेको थियो अनि भोक लागेछ बिचरालाई। अलिक एसी ठुलो पार्नु न हौ, आमै गर्मी भएर मैले पसिना आइसक्यो भर्खर बाहिर आएको। त्यही हो, अब खाजा खाएर अनि जाने। एकछिनमा भेट्छु ल, बाई बाई। सो गाइस, हामी चाहिँ अब नर्सरी हिँडेको, त्यहाँ गमलाहरू हेर्नु। त्यही हो, अब अलिअलि हल्का सपिङ गर्नु छ घरको लागि। अनि गाडी त अब अहिले बन्द भइरहेछ, यो सामान लाने गाडी चाहिँ अब 9 घन्टा बादमा मात्रै पो खुल्छ भन्दैछ। अब हेरौँ के हुन्छ। हामी चाहिँ जाँदैछौँ। कति मैला हो छ्या। हामी चाहिँ नर्सरी खोज्दै हिँडेको गमला किन्नुलाई। यही बेड लगेको, यस्तो छ यहाँ बेडहरू चाहिँ। यसको दाम रहेछ 18,900, 40,000को दाम हेरिहाल्नु यहाँ। यो सोफाको सेट 3+2 सिटको, 3+2 सिटेडको 84,000 यस्तो रहेछ। बार हेर्नु, बार बार 1,15,500। हाम्रो चाहिँ प्याकिङ हुँदैछ। खाट। सो गाइस, हामी चाहिँ गमला किन्न आइरहेको छौँ। आमै बिहानदेखि हिँडेको भोकले यस्तो पागल हुन थाल्यो म भोकले। मेरो छोरा चिप्स खाँदै डुलाउँदैछु, मेरो छोरालाई पनि भोक लागिसक्यो होला। लास्ट अब गमला हेर्ने काम छ, त्यसपछि हामी चाहिँ जाने। गाडीहरू सबै रेडी भइसक्यो, सिर्फ जानु मात्रै काम छ। सो गाइस, पुरा गलियो, सबै सामान किन्यौँ होइन, गमला पनि किन्यौँ। अब चाहिँ खाना खाने, भोक लागेर म त चक्कर आउन आँटिसक्यो, 3 बजिसक्यो। अनि अब भात खाएर चाहिँ हिँड्ने, गाडी आउँदैछ सामानको, अनि भात खाएर चाहिँ हिँड्ने। बाउ छोरा माम खुवाउँदैछ, माम खुवाउँदैछ पापाले सुँगुरको मासुसँग। मिठो भयो? ल म फोन दिन्छु, फोन। ल हाम्रो चाहिँ सामान लोड हुँदैछ अब चाहिँ सिक्किम जानुलाई। बाइक हिँडेको। लु आऊ है, हामी चाहिँ गएको है भाइ। हेर न, जिस्काउँछ आफै, डराउँछ आफै। हामी चाहिँ यो होटलमा बसेको थियौँ, किनभने सामानहरू यत्रो राख्नु थियो नि त। अनि यो होटलमा मात्रै राख्नु पाइन्छ, अरू ठाउँमा त अब दिँदैन बस्नु मात्रै। त्यही भएर यो होटलमा बसेको थियौँ। यो होटल चाहिँ बनेको कहिले रहेछ भने 1976मा बनेको होटल। आमामामा, म पनि जन्मेको थिइनँ हौ। म जन्मिनु पनि 10 वर्ष अगाडि यो होटल जन्मेको रहेछ। त्यही हो, लु हामी चाहिँ हिँडेको अब सामानको गाडीमा हिँडेको। है, मेरो जुत्ता सबै किल्छ क्या यसले, छ्या। उफ। साथी पनि बनाइहालेछ। चाहिँ लुगा त मैला बनाइहालेछ नि हौ म त। उफ। बाई, अब हिँडेको। गाइस, अब चाहिँ फाइनली सबै सामानहरू चाहिँ अनलोड, लोड, अनलोड होइन, लोड गरेर चाहिँ अब हिँडेको। हामीले चाहिँ यहाँबाट सोफा किनेको थियौँ। यो सोफा र डाइनिङ टेबल र एउटा झुला नकिनी भएन, मेरो बुढालाई झुला किनेको छ। अनि यो हाम्रो गाडी यहाँ छ, गाडी नै भएन सामान त अनि। आमामामामामा, यो हाम्रो गाडी, जाने गाडी। अब चाहिँ हामी डाइरेक्ट सरासर जाने हो। कहाँ गएको? सरासर जाने हो उता सिक्किमतिर।
हामी चाहिँ अब यतातिर लाग्यौँ, पहाड देख्नु थाल्यो पहाड। यहाँ चाहिँ हामी यहाँ ड्राइभरहरू चिया खानु पस्यो अनि हामी पानी किन्नको पानी तिर्खा लाग्यो नि त। ओइ जाँदैछौँ अब। खाजा खानु पसेको हामी चाहिँ। मेरो छोरालाई भोक लाग्यो भनेर निकालेको। यी 180को यो के हो यस्तो नाथे लुटी गयो यसले। म त के खाजा खुवाउनु नउठाएको पनि हेर्छ बरु। लु हामी चाहिँ चाउमिन,
त्यो म खाउँछ तिम्रो।
मेरो ब्रदर चाउमिन मगाइदिएको, हामी चाहिँ मोमो खाने भनेर। यहाँ चाहिँ मिठो पाउनु मिठै हुन्छ नि त। अब सिक्किम पसेको यता वेस्ट बेङ्गलमा, यो चाहिँ वेस्ट बेङ्गलै भन्छ। रम्फू आइपुग्न आँट्यौँ। त्यही हो, चाखेको त मिठो रहेछ। मोमो आयो रेस्टुरेन्टको,
अब म दिँदिनँ अब।
एउटा पापाले खाइदियो।
तिमीले दिँदिन भने।
एउटा यो मोमो खान आँटेको। घरमै खाना पाएको छ, खाना खाम पनि, त्यही भएर मोमो खाएर जाने। साह्रै तातो रहेछ।
बासी खानु न
तातो खाएर भेट्छु ल।
खोल्दै
सो गाइस, हामी फेरि अझै पुगेको छैनौँ। रात परिसक्यो, 8:30 भइसक्यो। यस्तो छ है बाहिरको नजारा चाहिँ यस्तो छ। सिक्किम त आइपुगेको छैनौँ, वेस्ट बेङ्गलमै छु म चाहिँ। हामी चाहिँ गीत सुन्दै हिँडेको अब। गाइस, अब चाहिँ
হ্যাঁ হ্যাঁ, ঠিক আছে, আমি বেশি করে নেব।
सिक्किम छिर्यौँ, अब चाहिँ सिक्किम आइपुगेँ।
ঠিক আছে।
रम्फू चेकपोस्ट।
হ্যাঁ হ্যাঁ হ্যাঁ, ঠিক আছে।
यो त अर्को बाटो हो यो।
ओ पानी त देख्नु।
बजारबाट
सुनामी।
सुनामी यसलाई चाहिँ कसले सिकाउँछ यस्तो भन्नु। सो गाइस, हामी चाहिँ अब सिक्किम छिर्न आँट्यौँ वेस्ट बेङ्गलबाट। यो चाहिँ हो सिक्किमको चेकपोस्ट, यहाँ चाहिँ चेक हुन्छ, चेकिङ। हामी चाहिँ अब सिक्किम आइपुग्यौँ। सिक्किम ल्याएर चाहिँ आइस कस्तो उयो सिक्किम लेखेको देख्नुभयो। म पनि योले आएको थिइनँ हौ यहाँ, यो बनाइसकेर चाहिँ आएको थिएँ, तर यो सिक्किम चाहिँ लेखेको थिएन। यो चाहिँ रम्फू अरे हौ, यो चाहिँ यताको चाहिँ रम्फू छ र यसो छ त। बल्ल सिक्किम आइपुग्यो। म जाँदाखेरि भर्खर बनाउँदै थियो, अहिले कस्तो दामी बनाएछ यहाँ फुलहरू कस्तो बनाएछ अहिले चाहिँ चेकपोस्ट।
ओ भाइ, उठ यस्तो उठ न, उठ, अब नजाने।
यो चाहिँ हाम्रो घर जाने बाटो छिरिङ। यस्तो लाइटहरू लगाएको थिएन म हुँदा, अहिले पुरा लाइटहरू लगाएछ। गाइस, हामी चाहिँ आइपुग्यौँ। सो गाइस, हजुर गुड मर्निङ। आज चाहिँ भोलिपल्ट हो, हामी चाहिँ आइपुगेको बेलुका। अनि हामी चाहिँ यहीँ सुत्यौँ नि त तलै, हाम्रै तलै घरमा, किनभने साह्रै ढिलो आइपुगेको थियौँ। 11:30 कि 10:30 भएको थियो, 11 बज्न आँटेको थियो। सामान ओसार्दा ओसार्दा त 11 बजिसकेको थियो। अनि मौसम हेर्नु न, मौसम कस्तो धुम्म भइरहेछ है, चिसो न चिसो यहाँ त। ए कुहिरो लागिरहेछ। यहाँ चाहिँ अहिले हामी नानाको घरमा छु, मेरो जेठी जेठानीको घरमा। फोन पनि चार्जमा छैन, अहिले गर्छु ल, गएर भेट्छु। यो चाहिँ हाम्रो घर हो फिलहाल, हुस्से कुहिरो। यो हाम्रो जेठी जेठानीको घर। यिनीहरू के गर्दैछ? आउनु आएको नि यहाँ मेरी जेठी जेठानी हो, उहाँ चाहिँ चिया पकाइदिँदै हुनुहुन्छ। अर्को माइली पनि छ। चिया हेर यता कहाँ छ कत्ली, भर्खर बिहान त हो, बिहान उठेको हो नि त हामी। हाम्रो घर चाहिँ नि यहाँ माथि हो क्या, यहाँ माथि हो यो, हो यहाँ हो, तर देख्दैन रहेछ। त्यही हो, भोक पो लाग्यो मलाई त बिहान बिहानै। हाँ के भन्छ भन्छ। त्यही हो गाइस, है हाम्रो घर चाहिँ यस्तो देखिरहेछ फिलहाल। अब यसलाई यति सरसफाइ गर्नुपर्ने रहेछ कि मलाई त देख्दै हरेस लागिसक्यो। छ्या, त्यो चार्ज छैन, चार्ज गरेर भोलि भेट्छु ल, बाई बाई। मेरो पनि भतिज छ त, तिमी त छोरा हो, तिम्रो चाहिँ बुबु हो। मेरो भतिजले चाहिँ मलाई के बनाइदिन आँटेको अरे, भतिज हो र तिमी मेरो? के पर्छ कोनी यो बनाइ खै अनि एउटा मात्रै मसला, एउटा मात्रै हाल्ने ल त ल। अकबरे बनाइदिएको अरे, अकबरे खै अकबरेको खोल त्यही हो। गाइस हाम्रो घर चाहिँ यहाँ हो। उकालोबाट आउँदा सासै रोक्यो। आमा पापाहरू सबै बारीमा हुन्छ, अघि भेटेँ तल। यहाँ चाहिँ माइली होला। नाइस फुलहरू हेरिहाल्नु है। अँ माइली कतातिर गई माइली? त्यहाँ माइलीकोमा आएको छु, हेर्नु मान्दैन, नानीलाई सुताउँदै रहेछ नि त।
किन? मोटी नै मोटी ननिकाल्नु नि क्या।
गाइजहरू मैले माइलीले यस्तो लुखुरी छोडेर गएको होइन त 2 वर्षमा, देख्नुभयो त। म पहिले एकताल सिक्किमबाट आउँदाखेरि देखाएको थिएँ नि भिडियो, हेर्न यो उयो। फेरि जेठी चाहिँ लुताएछ, माइली मोटाएछ, म चाहिँ कस्तो भएछु, म जताको जति छु होला, मोटी कि घटेको देखेँ मलाई चाहिँ,
मोटाउँछ लुती लुती नै देख्यो। म पो यहाँ फुट्नु आँटिसक्यो।
साह्रै फापेछ माइलीलाई। त्यो गाई अब भात खान्छु, भात खान आएको अनि फेरि नानीलाई एडमिसन गराउनु छ, त्यसपछि कति छ कति छ काम। त्यही हो, बाई बाई। सो गाइस हामी चाहिँ एकछिन अब बजार जाने काम परेर बजार गएको, भिडियो एन्ड गर्नु पऱ्यो भन्दै थियो, त्यतिकै गरेको छैन। अनि आज भोलितिर गर्छु ल, त्यत्तिकै भ्याइनँ कि, यत्तिकै बिजीको बिजी भयो। आम्मामामा त्यही हो, यस्तो ठाउँमा यस्तो कस्तो क्लियर पनि देख्नु थालेको, यस्तो चिसो छ हौ मौसम चाहिँ, जे होस् जाडो भइरहेछ, मजा आइरहेछ। त्यही हो, हामी चाहिँ अब माथि मेन रोडमा जाँदैछौँ। हाम्रो घरदेखि चाहिँ यस्तो बाटो, ठुलो गुम्बा छ, यो चाहिँ हो गुम्बा। हाम्रो घरको छेउमा चाहिँ एउटा गुम्बा पनि छ, गुम्बा गुम्बा कि गुम्बा। त्यही हो, मेन रोडमा आइपुग्यौँ। कस्तो जाडो भएको, चिसो। हामी चाहिँ अहिले उता पनि गएको नि त, नानीको स्कुल एडमिसन गर्नु पनि गएको, त्यही भएर एडमिसन गरिदिइहाल्यौँ भनेर हिजो आएको, अब आज एडमिसन गरिदिइहाल्नु भनेर चाहिँ यहीँ छ मेरो छोराको स्कुल चाहिँ, ए यहाँ मुनि छ त्यो मेरो छोरा पढ्ने स्कुल चाहिँ। स्टोनको फर्म भर्दैछ यहाँ चाहिँ, स्कुलमा छौँ हामी चाहिँ। हाम्रो चाहिँ बजार यही हो, यहाँ चाहिँ बिहिबार कि बुधबार लाग्छ हौ बजार। यस्तो छ हाम्रो गाउँको बजार। अनि मासु लिएर गएको, मासु भोक लाग्यो कि साफाले खाऊँ भनेको त कहाँ पाउँछ कुनि, फाले खाऊँ भनेको फाले मुनि पनि पाउँछ होला, मुनि नै गएको। ए हाम्रो बजार चाहिँ यस्तो छ, यस्तो जाडो भइरहेछ, आम्मामा के भन्नु र, तर मजा आइरहेछ। लखनऊको गर्मी सम्झेर त यहाँको जाडो त वाउ भन्ला जस्तो भयो त। त्यही हो, अब घर पुग्छु अनि भेट्छु ल, बाई बाई। कस्तो भोक लाग्यो कि, यहाँ नयाँ बनाएको रहेछ क्या यता ऊ पर, अनि म देखाउँछु ल त्यहाँ। म नहुँदै बनाएको, ए म नहुँदा, म हुँदाखेरि बनाएको थिएन क्या। 3 वर्षमा चाहिँ नयाँ बनेको छ यो नयाँ होटलहरू, पर पनि देखाउँछु र राम्रो छ। हाम्रो घरको छेउमा हाम्रो घर पनि देखाउँछु म अहिले। साह्रै भोक लागेर, साह्रै भोक लागेको, साह्रै भोक लागेको। मासु चाहिँ पठाइदिएँ, तर भाइलाई पठाइदिएँ मासु, नानीहरूलाई चिप्स पठाइदिएँ। उनीहरूलाई खाना आएको पाउँछ अरे, वाचिपा पाउँछ अरे, वाचिपा चटपटे खान आएको यहाँ। वाचिपा खानुभयो, मिठो भयो? मलाई देखाउनु त, म खान्छु अब। भिडियो गर्न आउँदैन त।
के भयो नानी, एकछिन ल, म आउँदैछु ल। अब घरमा गएर फुकाल्नुपर्छ नि, अब घर भ्याइहाल्छ ल। घरमा गएर अर्कै जामा लगाइदिन्छु नानीलाई ल। यस यस, छानेर खानु ल, छानेर, छानेर खानु वाचिपा पनि।
कस्तो मिठो। गाइस, यहाँ चाहिँ यस्तो बनाएको रहेछ क्या इङ्ग्लिसे भिरमा, कस्तो मिठो भयो वाचिपा चाहिँ। अब यो डरै लाग्छ हौ, वाचिपा चाहिँ कस्तो मिठो भयो। गएको चटपटे कसरी खानु होला? यस्तो दामी बनाएको रहेछ, यस्तो ठाउँहरू बनाएको रहेछ। हाम्रो घर छेउमा हो यो चाहिँ। कस्तो मिठो भयो, भोकले होला कि म त कस्तो आजकल भोक थाम्नु सक्दिनँ हौ, के भएको? कस्तो दामी भयो वाचिपा। सासले टिप्यो, गम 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 खाएँ। उहाँ नौ मङ्की, हा मङ्की मङ्की। यहाँ चाहिँ मन्दिर रहेछ, मन्दिर बनाइदिएको रहेछ यहाँ चाहिँ, सीताराम बाटिका यस्तो मन्दिर बनाइदिएको रहेछ यहाँ चाहिँ। यहाँ मेरो बुढाको साथी रहेछ, स्कुल पढ्ने साथीहरू यहाँ रहेछ। मेरो बुढा यहाँ हुन्छ। हाम्रो घर देख्छ देख्दैन यहाँबाट? देख्छ? कुन हो?
ऊ माथिको बिल्डिङ।
ए ऊ हाम्रो घर हो। ल्याउनु त, तपाईँहरूलाई हाम्रो घर देखाइदिन्छु ल। हो यो हाम्रो घर चाहिँ यो देख्नुभयो, यस्तो नमस्ते साइनको यो टिन छाना लगाएको, यो चाहिँ हो हाम्रो घर। यहाँदेखि चाहिँ हाम्रो घर देख्छ, यहाँदेखि हेर्दा टाढा देख्छ कि, तर यस्तो घुम्यो भने हाम्रो घर आइहाल्छ यहाँ। चटपटे कस्तो रहेछ? खै गिलो, खै चम्ची के खायो? मेरो बुढालाई घिन पनि लाग्दैन। दामी। सो गाइस, अब गएर गोरुको मासु र भात पनि खानुपर्ने छ। Bye bye. यो हो हाम्रो सिक्किम। यस्तो छ है गाइसहरू, यहाँ यत्रो लामो बनाएको रहेछ इङ्ग्लिसे भिर। यसलाई चाहिँ भन्छ इङ्ग्लिसे भिर हो। यो चाहिँ हाम्रो घरको छेउमै पर्छ। यहाँ राक्षस पनि बनाइदिएको रहेछ, दोकानै दोकान रहेछ यहाँ। गाइस, म चाहिँ भिडियो यहीँ एन्ड गर्नु पर्यो। डम्मै अगाएँ म त, वाचिपा चटपटे खाएर कस्तो भोक लागेको थियो, अहिले खाइदिएको त अगाएँ पो। त्यो गाइस, अझ यस्तो अँध्यारो भएछ। यो चाहिँ नानाकै घरमा, म नानाकै घरमा आइपुगेँ भर्खर। नानाको घर चाहिँ ठिक्क रोडमाथि छ नि त। हाम्रो घर चाहिँ यहाँदेखि अलिकति 5 मिनट माथि, 5 मिनट चाहिँ 2 3 1-2 मिनटमै पुग्छ यहाँ माथि, तर म चाहिँ लाग्छ 3 मिनट। अहिलेको चटपटे बोकेर आएको थिएँ, खाएँ। त्यो गाइस, मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि आमा पापालाई चाहिँ देखाउनु पाइनँ, किनभने आमा पापासँग मेरो भेट भयो, तर भेट हुँदा पनि मसँग फोन थिएन। अनि एकछिन भेट भयो। आमा पापाहरू बिजीको बिजी, घरि कता बारी घरि कता जानुहुन्छ, बिजीको बिजी गरेर देखाउनु पाइनँ। त्यही हो गाइस। अब मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्छु। म नेपालदेखि सिक्किम पनि सकुल सुक्कल राम्ररी नै आइपुगेँ। आइपुगेर पनि आज नेक्स्ट डे हो। अनि मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्छु। कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। मेरो छोराको चाहिँ आज एडमिसन सबै गऱ्यौँ, एडमिसन बुक सुक सबै ल्याइसकेँ। अब ड्रेस मात्रै किन्नु बाँकी छ। अनि मन्डेदेखि चाहिँ स्कुल पठाउनु पऱ्यो भनेको। अनि आज चाहिँ नाप थाहा नपाएर मैले ड्रेस चाहिँ ल्याइनँ होइन, भोलि होइन पर्सि चाहिँ लिन जान्छु सन्डेको दिन। मन्डेदेखि चाहिँ स्कुल आउँछु। त्यही हो।
कहाँ नौ डाँडा पारीबाट भने जस्तो लखनऊदेखि कहाँदेखि कहाँदेखि घुमेर यहाँ सिक्किम आइपुगेँ। त्यही हो, अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कल नहो। Bye bye. नजारा केही देखिँदैन, यस्तै छ है हाम्रो। Bye bye.